कृपया हामी अनुरोध गर्दछौँ, यदि तपाईँले सक्नुहुन्छ भने यी नानीको लागि केही सहयोग गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामी सहयोग गर्ने माध्यम, सहयोग पठाउने माध्यम चाहिँ तपाईँलाई उपलब्ध बनाउनेछौँ। हेर्नुहोस् त, बिचरा नानी 2 वर्ष पनि पुग्नु भएको छैन। उहाँको आमा बेपत्ता हुनुहुन्छ, सम्पर्कविहीन हुनुहुन्छ र चाहिँ बाबाको चाहिँ मृत्यु भइसकेको छ र मावली हजुरआमासँग बसिराख्नु भएको छ। मावली हजुरआमाले पालन पोषण गरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो सेयर गरेर यो नानीको आमा समक्ष पुर्याइदिन म अनुरोध गर्दछु। अनि आमा, कतिको गाह्रो छ त यो नानीको लागि तपाईँलाई तपाईँ त आँखा पनि तपाईँले कम देख्छु भन्नुभएको छ होइन? आमा, यो नानीलाई चाहिँ हुर्काउनको लागि खाना खुवाउनु पर्यो, हरेक कुरा छ, के छ त नानीको लागि एकदम गाह्रो छ नानीलाई हुर्काउनु उसो भए?
मलाई गाह्रो त अब छोएर मेरो छुटिन छाडिसकेपछि त अब जसरी भए पनि अब मैले हुर्काउनै पर्यो।
अनि आमा, अहिले नानीलाई चाहिँ के के खुवाइराख्नु भएको छ? दुधहरू केही?
अहिले म दुध खुवाउँछु अनि भैँसीको दुध, यहीँकै पार्टीबाट भैँसीको दुध लगाएको छ।
के को, भैँसीको दुध लाउनु भएको छ?
अनि
एक दिनमा कति ल्याउनुहुन्छ नानीको लागि दुध?
एक दिनमा पहिला त आधा लाउँथेँ, अब फेरि पैसा तिर्न सकिँदैन, पैसा ज्यादा हुन्छ भन्न, त्यही भएर आधाको आधा पछि,
आधी लिटर। हजुर, आधाको आधा मात्रै
आधाको आधा। अब फेरि अर्को महिनाबाट आधै लगाइदिनु पर्ला भनेको साँझसम्म खोज्छ।
भैँसीको दुध।
भैँसीको दुध, भैँसीको दुध,
भैँसीको दुध होइन? अनि नानीले चाहिँ अन्य खानाहरू, भातहरू, भात खान्छ।
भातहरू खान्छ, भात बिस्कुटहरू।
र नानीलाई चाहिँ अहिले खानाको लागि दुध जम्मा आधीको आधा लिटर चाहिँ आमाले लगाइदिनु भएको छ, पैसा नभएकै कारणले होला।